फाइल?
निर्मला पन्तको हत्यारा नि, निर्मला पन्तको हत्यारा म भन्छु, त्यतिखेर गृह मन्त्रालयमा को थियो?
हजुर।
त्यही गृह मन्त्रालयभित्रकै मान्छेले गरे हो। यिनीहरूलाई लात्तै लात्तले हानेर नि ठेगान लाउँछ इन्डियाले, पर्खिँदै जानु। अनि स्वर्णिम वाग्ले गगनहरू सबै पश्चिमाका मान्छे त हुन् नि। यो देशमा क्रिस्चियन ल्याउने, सबै देश सिद्ध्याउने यिनै हुन्। मलाई कहिले प्रचण्डको पैसा भन्छन्, अस्ति केपी ओलीको पैसा भन्थे, कहिले कसको पैसा भन्छन्, त्यो छोडिदिनु न कुरो, कसैको पैसा लिएको छैन। साइबर ब्युरोले, अनि त्यहाँबाट त्यो प्रेस काउन्सिल भन्ने छ नि, त्यो प्रेस काउन्सिल बालकृष्ण जीवकले
तपाईँले त्यो सूचना आइसक्यो?
होइन होला आइसक्यो, सबैलाई चिठी पठाउँदैछन्। मेरो त भिडियो देख्नु भने मैले के भनेको भने नआत्याउनु साथी 50 जना जतिलाई सिलगढीमा गएर दर्ता गरौँ, त्यहाँबाट ठोकौँला न भनिदिएको साइबर ब्युरोले। अनि त्यहाँबाट त्यो प्रेस काउन्सिल भन्ने छ नि, त्यो प्रेस काउन्सिल बालकृष्ण जीवकले
तपाईँले त्यो सूचना आइसक्यो?
होइन होला आइसक्यो, सबैलाई चिठी पठाउँदैछन्। मेरो त भिडियो देख्नु भने मैले के भनेको भने नआत्याउनु साथी 50 जना जतिलाई सिलगढीमा गएर दर्ता गरौँ, त्यहाँबाट ठोकौँला न भनिदिएको। अनि यिनीहरू उहीँ त जान्छन् नि सबै माग्नलाई, ल यिनीहरू उहीँ जाने हुन्, उहाँबाट नआइकन गृहमन्त्री हुने।
ए,
त्यहाँको मान्छेले नि फोन गरेर नि यहाँको प्रधानमन्त्रीलाई राजीनामा दिए भनेको 1 घन्टामा राजीनामा दिन्छ।
अहिलेको समीकरण पनि इन्डियाले बनायो
इन्डियाले नबनाए पनि कुरै त्यही हो, गृहमन्त्री को बनाऊ भनेर सोध्छ उता।
त्यहाँ दिल्लीमा।
पुलिसको इन्सपेक्टरदेखि माथि उनीहरूको चल्छ। केपी ओली चेपुवामा पऱ्यो क्या, अदालतले परमादेश जारी गर्छ, परमादेश जारी यदि फ्याँक्छ, प्रचण्डलाई तान्छन् र रवि लामिछानेहरूलाई तानेर लान्छन्। शेरबहादुर किन छोड्ने, शेरबहादुरले प्रधानमन्त्री शेरबहादुर हुन्छ, केपी ओलीको विघटन नै। अनि त्यहाँबाट केपी ओली चेपुवामा पर्छ। रवि लामिछानेले त अब जम्मै कुरा पत्ता लगाइहाल्छ नि, जीवी राई ल्याउँथे, त्यो ल्याउँथे, त्यो ल्याउँथे।
छ।
म प्रधानमन्त्री हुँ त 24 घन्टा म प्रधानमन्त्री हुँ कि 24 घन्टामा ल्याएर देखाइन्छु, जीबी सिबी जम्मै ल्याइदिन्थे।
एक दुई दिनमा उहाँले ल्याउनुहुन्थ्यो जीवी राईलाई।
रवि लामिछानेको सरकार, प्रचण्डको सरकार आयो, रवि लामिछाने गृहमन्त्री भए। त्यतिखेर एमाले सरकारमा थियो नि त, केपी ओलीको दबाबमा मेरो हतियार खोज्ने काम हो। सुन्नुहोस् है, एउटा उपलब्धि त्यो रवि लामिछाने गृहमन्त्री हुँदा हतियार खोज्ने काम गरेँ।
हजुरबुवाले तपाईँको हतियार समाउन लाग्नुभयो।
अब मेरो काम के हुन्छ थाहा छ? अब उहाँहरूले गर्ने मलाई समाउने काम हुन्छ। यसले अरू विकास निर्माण त तपाईँ कल्पनै नगर्नुहोस्। तपाईँले बुटवल हिजो मलाई मेरो मान्छेहरू आउँदाखेरि नि, मेरो यहाँ पूर्ण बैठक थियो, चितवनबाट यहाँ 32 घन्टामा आइपुगेको अरे।
चितवनबाट यहाँ आउन 32।
चितवनबाट हिँडेरै 32 घन्टामा आइहाल्छ नि मान्छे, गाडीमा 32 घन्टा लाग्यो। भनेपछि यिनीहरूले विकासको कुरा गर्ने। 21औँ शताब्दीमा मैले भने नि, हवाईजहाज अब हराएर हवाईजहाजको सट्टामा हाइपरलुप आइसक्यो, हाइपरलुप आइसक्यो,
अभ्यासहरू भइरहेछ त्यसमा।
अभ्यास अहिले सुरु भइसक्यो। बम्बईदेखि दुबई 2200 किलोमिटर समुद्रमुनि बाटो बन्दैछ रेल कुद्नलाई। हाम्रा साथीहरू रेल ल्याएर बसेका छन्। भनेपछि यस्तो नेतृत्वसँग
कति दिन टिक्छ यो नेतृत्व त्यसो भए?
4 देखि 6 महिना अनि किन ग्यारेन्टी?
ग्यारेन्टेड?
त्यो सजिलै त्यही त हो नि। तपाईँलाई म एउटा सिम्पल कुरो भनिदिन्छु। अब केपी ओली प्रचण्डले ल शेरबहादुरलाई, ल शेरबहादुर तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, मलाई मन्त्री पनि चाहिँदैन, गृह सिरिय सबै तपाईँ गर्नुहोस्, म सपोर्ट गरिदिन्छु भन्यो भने रवि लामिछानेले पनि त्यसै भनिदियो भने के हुन्छ? के हुन्छ?
समीकरण बदलिन्छ त्यसो भए।
फेरि बदलिहाल्छ नि।
अब यो अब चाहिँ कस्तो खालको समीकरण बनाउने?
यहाँ त तपाईँको नि यो त
कम्युनिस्टको समीकरण देखियो होइन, त्यसपछि कम्युनिस्ट र अब हुँदाहुँदै डेमोक्रेटको गठबन्धन देखियो।
यिनीहरू केही होइन, यो डेमोक्रेट कम्युनिस्ट के ए मेरा भाइ तपाईँ कस्तो कुरो, तपाईँ यहाँ त डेमोक्रेट पनि होइन नि यिनीहरू, माओवादी कम्युनिस्ट पनि होइन यिनीहरू, केही होइन यिनीहरू, लुटेराका पार्टनर हुन्,
अब चाहिँ कुन गठबन्धन बनाउने, कसो कसो गठबन्धन बनाउने? अब नयाँ आकार पनि त्यही हो,
तस्करहरूका पार्टनर हुन्। अनि हिजो मुकुलले भन्दै थियो त अब भुटानी मोडलमा जानुपर्छ हामी भनेर, होइन दिनुपर्छ, नभए स्टेट बनाउनु दिनुपर्छ भनेर चाहिँ नि सोनी वाग्ले र रवि लामिछानेले भन्यो भनेर त उसकै महामन्त्रीले भन्दैछ।
नयाँ आकार पनि भुटानी मोडलमा।
भनेपछि कस्ता मान्छे आएका छन्? मैले के भने त्यो ठाउँमा थाहा छ?
कतिले त पत्ता छैनन् उहाँलाई हावामा उडाएको छन् कतिले।
मैले के भने थाहा छ? लिपुले कालापानी लिम्पियाधुरा हाम्रो भूमि हो, मैले त्यहाँका नेताहरूसँग भनेको। तर तपाईँहरूलाई मानसरोवर जान बाटो चाहिन्छ भने लानुहोस् त्यो भूमि, हामीलाई कलकत्तासम्म जानलाई सिलगढी विधाननगर हुँदै हामीलाई फुलबारी नाकासम्म जानलाई हामीलाई बाटो दिनुहोस्। गिभ एन्ड टेक हुन्छ नि,
तपाईँले डेलिगेसन लिएर जानुभयो।
त्यो हो क्या सम्झौता भनेको।
रासोपाले त्यस्तो गर्ला जस्तो लाग्छ तपाईँलाई? मुकुल ढकालले कतै प्रतिशोध त साधे होइनन्?
अब खै भन्न सक्दिनँ, अब त्यो भनेको भन्छन्, अब के थाहा मलाई, अब त्यो त उनीहरूको कुरा, उनीहरू जान्नु।
नयाँ पार्टी एउटा चाहिँ जनतालाई म्यान्डेट लिएर आएको पार्टी।
होइन, अब उनीहरूको पार्टी उनीहरू जानु होइन, होइन यस्तो हो। रवि लामिछानेहरू भनेको नि यिनीहरूले काम राम्रो नगरेर आएको पार्टी हो। न रवि लामिछानेलाई पनि त्यत्रो आउने सोख थिएन होला नि त, टिभी चलाएर बसिरहेको मान्छे होइन। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने तपाईँ क्लियर के हुनुहोस्, तपाईँलाई थाहा छ सत्य कुरा, यो माफियाको सरकार हो। अब योभन्दा साइबर ब्युरो लाग्छ भने लागोस्, अब भनिदिनै पर्यो कसै न कसैले।
मुकुलजीको कुरामा कति सत्यता होला? तपाईँले त यो अनुभव छ, तपाईँको राजनीतिक एउटा विश्लेषण गर्ने क्षमता पनि भएर हामीले सोधेको, कति सत्यता होला यो?
एउटा महामन्त्री जस्तो मान्छे उनीहरूकै सदस्य हो नि त, अहिले महासचिवबाट पो हटायो त, केन्द्रीय सदस्य त छँदैछ नि त,
होइन, सामान्य सदस्य हुनुहुन्छ, साधारण सदस्य,
सामान्य सदस्य त छँदैछ नि त। भनेपछि उसले भनेको कुरा ठिकै होला नि, मलाई जहाँसम्म लाग्छ ठिकै हुनुपर्ने हो।
ठिक हुनुपर्छ।
हो पनि यिनीहरू अब पहिला हिजो अस्ति एमसिसी पास गराउने स्वर्णिम वाग्ले नै हो, यो तपाईँको गोविन्द केसी बोकेर हिँड्ने स्वर्णिम वाग्ले नै हो, पश्चिमाको मान्छे हो नि, हो त नि।
स्वर्णिम वाग्ले, तपाईँले पनि आरोप लगाइराख्नु भएको छ उहाँलाई।
अनि स्वर्णिम वाग्ले गगनहरू सबै पश्चिमाका मान्छे त हुन् नि, यो देशमा क्रिस्चियन ल्याउने सबै देश सिद्ध्याउने यिनी हुन्
रवि लामिछानेको नाम पनि उहाँले लिनुभएको छ, उहाँलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, यिनीहरू सबै पश्चिमाका मान्छे हो।
रवि लामिछाने पनि
त्यो राजसभा भनेकै त्यही हो, गोविन्द केसी बोक्ने पार्टी।
गोविन्द केसीको पार्टी रासोपा।
गोविन्द केसीको पार्टी त भन्ने नि त्यहाँ तोसीमा कार्की छे, सुमना श्रेष्ठ गोविन्द केसीकै मान्छे हुन्। अनि हाम्रो रवि लामिछाने, स्वर्णिम वाग्ले गोविन्द केसीकै मान्छे हुन्। अनि हिजो उ गर्दा उनीहरू त कुद्थे नि, टोपी लगाएर कुद्ने उनै हुन् त, माइतीघर मण्डलामा उभिने उनीहरू होइन, कागजको टोपी लगाएर तोसीमा कार्की स्वर्णिम वाग्लेहरू होइन। अनि कसको मान्छे हुन् त?
कता जाँदैछ अब यो देश? अब चाहिँ नि यति हुँदाहुँदै पनि आम जनताले चाहिँ अब के एक्सपेक्ट गर्ने, कोबाट आशा राख्ने, कसले चाहिँ अब हामीलाई चाहिँ यो खोला गराउँछ?
तटी पार गराउँछ, समुद्र पार गराउँछ, दुर्गा प्रसाईले गराउँछ। दुर्गा प्रसाईले यहाँ आएर
एकलले सकिन्छ यो संसदीय व्यवस्थामा? एकल एउटा व्यक्तिले चाहँदैमा
होइन, भगवान् कृष्ण पनि एक्लै थिए। हिजो भारत छ नि, महाभारतको लडाइँमा नि भगवान् कृष्ण पनि एक्लै थिए, अर्जुन पनि एक्लै थिए, कौरवहरू 5 जना मात्रै थिए, दुर्योधनसँग धेरै सेना थिए, बुझ्नुभयो, राज्य थियो, सबै थियो, तर कौरवहरूसँग केही थिएन, ए पाण्डवहरूसँग केही थिएन। सत्यको लडाइँ थियो, सत्य त्यता थियो। भारतमा नि महात्मा गान्धीले नि भारत जगाउ अभियान सुरु गर्दा महात्मा गान्धी एक्लै थिए, तर सत्य थिए।
तपाईँ लडिराख्नुहुन्छ।
दुर्गा प्रसाईं पनि यहाँ नि त्यही हो। भन्लान् मलाई फेसबुकमा अब झोलेहरूले भन्छन् मलाई माफिया भन्छन्, यो धेर बौलायो भन्छन्, के भन्छन्। यथार्थ हेर्दै जानुहोस्, दसैँ पछाडिदेखि तपाईँसँग चामल किनेर खाने पैसा हुँदैन। तपाईँले आउने जाडो महिनामा नि मलाई केही कुरा गर्दिनँ भाइ, एउटा राम्रो खालको जुत्ता र एउटा राम्रो खालको प्यान्ट, एउटा राम्रो खालको ज्याकेट फेर्न सक्नु हुँदैन।
ओली सरकारले त सरकारमा आउँदाखेरि मूल्यहरू घटाउने अनि के अरे भत्ताहरू बढाइदिने, वृद्ध भत्ताहरू बढाइदिने गर्छन् रे के उहाँहरूले प्राय भनिराख्नुहुन्छ होइन?
कहाँबाट गर्छन् त?
अब उहाँहरू आइसक्नु भएको छ सरकारमा, अब पनि जनताले दुःख पाउला नि र एमाले आइसकेपछि पनि गाउँ गाउँमा उहाँहरूले चाहिँ आफ्नो गाउँ आफै बनाऊ, गाउँ गाउँमा चाहिँ सिंहदरबारको कुरा गर्नुहुन्छ।
गाउँ गाउँमा ग्यासको चुलो, रेल सबै पुर्याइदिने, गाउँ गाउँमा सिंहदरबार टावर बनाइदिन्छन्। अब त्यो सबै
एमाले आइकन पनि जनताले यदि त्यो महँगी, एमाले आइकन पनि जनताले दुःख भोग्ने हो भने त कम्युनिस्टको अर्थ रहेन।
तपाईँले एउटा कुरो पनि, यिनीहरू कम्युनिस्ट नै होइन नि त, यिनीहरू मारवाडीका पार्टनर हुन्। तपाईँले अझै यिनीहरूलाई तपाईँले कम्युनिस्ट भन्नुहुन्छ, यिनीहरू मारवाडीका पार्टनर हुन्। यो देशले नेता पाएको रहन्छ। एउटा मदन भण्डारी थियो, मारिहाले।
मार्यो मदन भण्डारीलाई,
मदन भण्डारी हुनुहुन्थ्यो, मारिहाले। एउटा राजा महेन्द्र थिए, यो देशको वास्तवमा कम्युनिस्ट भनेको।
एक्सिडेन्ट भन्छन्।
अर्को दुर्गा प्रसाईं हो।
तपाईँ पनि रियल कम्युनिस्ट।
म भाइ एउटा कुरो तपाईँ मान्नुहोस्, म कसैको खाउँ भनेर आएको होइन, म यो पीडा देखेर छटपटाएर हिँडेको मान्छे हो। तपाईँले एउटा कुरो थाहा छ, 21औं शताब्दीमा नि आफ्नो पैसा खर्च गरेर नि तपाईँको देश र नागरिकको लागि कोही गर्छ? कसैसँग मैले पैसा मागेर गरेको छु? त्यो देखाउनुहोस् त मान्छे आफ्नो पेट काटेर।
तर आरोप त तपाईँलाई विभिन्न लगाउँछन् नि मान्छेहरूले,
आत्तेरिका, त्यो त मलाई कहिले प्रचण्डको पैसा भन्छन्, अस्ति केपी ओलीको पैसा भन्थे, कहिले कसको पैसा भन्छन्, त्यो छोडिदिनु न कुरो, कसैको पैसा लिएको छैन, त्यो त्यसमा नजानुहोस् तपाईँ।
कताबाट आउँछ त यत्रो जनताको लागि तपाईँले यो जुन खर्च गरिराख्नु भएको छ या त फेरि चाहिँ एक्लै एउटा क्षमताले गरिराख्नु भएको छ भन्नुभएको छ, यो कसरी हुन्छ?
होइन, विचार सही र लक्ष्य सही भएपछि नभएका चिज पनि प्राप्त हुन्छ। विचार गलत र लक्ष्य गलत भएपछि प्राप्त भएका चिज पनि गुम्छ। मेरो विचार सही छ, लक्ष्य सही छ, प्राप्त भएको छ।
प्रचण्डले प्राप्त गरेका चिज गुमाए त्यसो भए।
प्रचण्डले प्राप्त गरेका चिज गुमाए
त्यो विचार सही नभएर हो, लक्ष्य पनि सही भएन।
भएन। प्रचण्डले 62-63मा त्यत्रो माला लगाएको बेला सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडित वर्ग भनेर जुन आएका थिए नि, त्यो तिनीहरूलाई छोड्नु नै ठुलो गल्ती भयो। अब आउँदैन त्यो मौका, प्रचण्डलाई पनि आउँदैन। अब केपी ओलीलाई अब अहिले मोज गर्नु न, एक दुई चार महिना हेर्नु न।
जस्तो कि पूर्व प्रधानमन्त्री प्रचण्डको यात्रा अब टुङ्गिएको हो त, राजनीतिक यात्रा कि अब पनि केही छ?
अब राजनीतिक यात्रा त लगभग लगभग यिनीहरूको टुङ्ग्यो। अब अर्को कुरो तपाईँलाई थाहा छ, अहिले केपी राणा शासनभन्दा राणा शासनमा त पत्र पत्रिका थिएन नि त्यतिखेर, पत्र पत्रिकाको चलनै थिएन। अहिले ओली शासनमा तपाईँको के भएको छ थाहा छ? ओली आएका छैनन्, त्यो मैले बोलेको भिडियोहरू सबै डिलिट गर भनेर चिठी पठाउँदैछ अरे साइबर ब्युरोले।
तपाईँका अभिव्यक्तिहरू।
साइबर ब्युरोले। अनि त्यहाँबाट त्यो प्रेस काउन्सिल भन्ने छ नि, त्यो प्रेस काउन्सिल बालकृष्ण जीवकले
तपाईँले त्यो सूचना आइसक्यो?
होइन होला आइसक्यो, सबैलाई चिठी पठाउँदैछन् अरे। मेरो त भिडियो देख्नु भने मैले के भनेको भने नआत्याउनु साथी, 50 जना जतिलाई सिलगढीमा गएर दर्ता गरौँ, त्यहाँबाट ठोकौँला न भनिदिएको, भइहाल्छ नि होइन, जाने त हो नि।
होइन, एउटा व्यक्तिलाई यतिसम्म खेद्छन् त भन्ने एउटा ठुलो राजनेता, देशको प्रधानमन्त्रीले एउटा व्यक्तिलाई खेद्छन् भने
होइन तपाईँले यसै एकछिन लोकतन्त्र, एकछिन लोकतन्त्र भनेको के हो? के छ लोकतन्त्र भनेको के हो? लोकतन्त्रमा बोल्न पाइन्छ,
स्वतन्त्रता, स्वतन्त्रता, अभिव्यक्ति सहितको स्वतन्त्रता।
अभिव्यक्ति सहितको स्वतन्त्रता हो। मैले उनीहरूलाई किडन्याप गर्छु भनेको छ छैन, त्यो तँलाई म आएर काट्छु भनेको छ छैन, छैन नि त, छैन नि।
किन डर त त्यसो भए?
तर उनीहरूलाई के को डर भन्दाखेरि दुर्गा प्रसाईले हिजो राणाहरूले नि धर्मभक्त माथेमा शुक्रराज शास्त्रीहरूलाई चाहिँ नि मान्छेलाई चाहिँ नि सत्य कुरा बतायो प्रजातन्त्रको लागि भनेर नि मारेका थिए। त्यस्तै अहिले मुख बन्द गर्न युट्युबलाई चाहिँ तपाईँहरू युट्युबर छन् नि, मेरो आउने जति सबलाई, तपाईँलाई पनि आउन सक्छ, तपाईँ तयारी हुँदा बस्दा हुन्छ। बालकृष्णजीको चिठी आउँछ नि,
या दुर्गा प्रसाईको किन बजायौ भनेर
त्यो 24 घन्टा हाम्रो प्रकाश दाललाई पठाएको रहेछ त नि, 24 घन्टे स्पष्टीकरण दिनु। तर मैले भन्थेँ प्रकाश भाइलाई, प्रकाश भाइ नडराउनु, सिलगढीमा गएर दर्ता गरौँला, वेस्ट बङ्गालमा गएर दर्ता गरौँला न, मेरा स्टाफ छँदैछन् उता वेस्ट बङ्गालतिरका, उनीहरूका नाममा एक एकवटा दर्ता गरौँला, इन्टरभ्यू दिउँला न हप्ता हप्तामा सिलगढीमा बसेर। के बिग्रेको छ, बिग्रेको के छ? खाने मुखलाई नि, खाने मुखलाई जुङ्गाले कहाँ छेक्छ, छोडिदिउँ कुरो। केपी ओलीसँग कोही मान्छे खुसी छैन। ल आजको मितिमा गाउँको सानोभन्दा सानो बच्चालाई सोध्नु र सुप्रिम कोर्टको न्यायाधीशलाई सोध्नु, सबैलाई सोध्नु कि के भन्छन् भने नि, दुर्गा प्रसाईको बोल्ने तरिका अलिकति मिलेन होला, तर उसले उठाएका कुराहरू जायज छन् भन्छन् क्या सबैजना।
छुच्छो हुनुभयो मुखले चाहिँ त्यो भन्छन्।
छुच्चो होइन, किनभने सत्य कुरा छुच्चै हुन्छ नि, सत्य कुरा छुच्चै हुन्छ, पच्दैन नि त मान्छेलाई। तर यथार्थ कुरा के हो भन्दाखेरि नि तपाईँको हुने यही हो। तपाईँ एउटा कुरो मान्नुहोस् न, एउटा कुरो पार्टीको सरकार राष्ट्रपति भएपछि त्यही हुन्छ।
राष्ट्रपतिले संविधानको धारा अनुसारै काम गर्नुभयो होला नि।
अब एउटा कुरा चाहिँ थाहा छ नि, फेरि केपी ओलीलाई एउटा अप्ठ्यारो चाहिँ के छ भने नि, केपी ओलीले अब सरकार विघटन गर्छु, सरकार पहिलाको जस्तो विघटन गर्छु भनेर भन्यो भने नि राष्ट्रपति काङ्ग्रेसको छन्, साइन गर्दै गर्दैन, केपी ओली चेपुवामा पऱ्यो क्या। अदालतले परमादेश जारी गर्छ, परमादेश जारी यदि फ्याँक्छ, प्रचण्डलाई तान्छन् र रवि लामिछानेहरूलाई तानेर लान्छन्। शेरबहादुर किन छोड्ने, शेरबहादुरले प्रधानमन्त्री शेरबहादुर हुन्छ, केपी ओलीको विघटन नै, अनि त्यहाँबाट केपी ओली चेपुवामा पर्छ।
भनेपछि अब नेपाली कङ्ग्रेसका देउवा प्रधानमन्त्री बन्ने, माओवादी र राजसभाले सघाउने, त्यो स्थिति बन्छ।
त्यही भएर गगनहरू छन् नि, गगन कृष्ण सिटौलाहरू मन्त्री भएर नगएका हुन्।
उहाँको नाम त देखिएन कतै, शेखर गगनको समूहबाट पनि उहाँको नाम आएन।
कृष्ण सिटौलालाई मैले सोधेको थिएँ, मामा तपाईँ जाने कि नजाने भनेर। अँ भान्जा म जान्न भनेर भन्यो।
किन आयु छैन?
म जान्न, अब तिमी कुरो बुझिहाल न भन्छ, तिमी बुझ्ने मान्छे हो, म जान्न भने। गगन पनि नजाने अरे, म कहाँ यस्तो गल्ती गर्छु म यस्तो गल्ती किन म गर्छु भनेर भन्दै थिएँ।
उहाँहरूलाई यो समीकरण मन परेन होला।
विश्वप्रकाश पनि गएन नि।
प्रदीप पौडेलजीको नाम आएको छ, उहाँको नाम दिइएको छ।
होइन, उसले त ऊ मन्त्री हुन पाएको थिएन नि, उसले पनि टेस्ट गर्नु नि एकपल्ट, थाहा पाइहाल्छ नि।
होइन, यो परमादेश चाहिँ निश्चित हो त। यो यसरी त देशको राजनीतिलाई अब एउटा चाहिँ कस्तो चाहिँ अवस्थामा लग्यौँ हामीले। यो संसदीय व्यवस्थालाई नै अब प्रश्न चिन्ह उठाउनु पर्ने अवस्था आएन त योभन्दा।
तपाईँले हेर्दै जानुहोस् न, तपाईँले हेर्दै जानुहोस् न।
परमादेश हुन्छ। सर्वोच्चले
होइन, एकछिन परमादेश भएन भने केपी ओली प्रधानमन्त्री भइराख्दा चाहिँ के भयो त? विकास हुने होइन, केही हुने होइन। मान्छे गएका गइ गर्छन् बाहिर। तपाईँले खाडल अब दसैँमा जाँदाखेरि राम्रो बाटो हिँड्न पाउनु हुँदैन, तिनै खाडल हुन्, सबै धुलाले पुरिएर जानुपर्छ घर। गाउँमा गयो मान्छे छैन, अनि के आश गर्नुहुन्छ तपाईँ?
अस्तिको घटना जुन भयो, दुईटा बस त्रिशुलीमा खस्यो, यसप्रति राजनीतिक सबै दलहरू अहिले, किनकि एउटा प्रधानमन्त्री अहिलेको रूपमा औपचारिक रूपमा नहुँदा या त फेरि हामी चाहिँ अलिक गभर्मेन्ट हिसाबमा हेर्दाखेरि चाहिँ क्रिटिकल अवस्थामा छौँ, तर पार्टीहरू त छन्, ती पार्टीहरूले चाहिँ किन मुख खोलिराखेनन्?
खोल्दैन नि त। अनि उनीहरूले उ त्यो झोला कस्तो खालको कुरा हुन्छ, एउटा गाउँबाट गरिब न गरिब मान्छे नेता भएको हुन्छ, त्यत्रो वर्ष लडेर अनि महिनाको 1 लाख रुपियाँ खान पाएको हुन्छ, भोलि तलमाथि गऱ्यो भने चिप्लिहाल्छ, जागिर चिप्लिहाल्छ। उसले महिनाको 1 लाखको लागि देश बेचिरहेको छ, आफ्नै आमा बेचिरहेको छ, भएकै त्यही हो नि। यिनीहरूले तपाईँलाई सांसद भनेको, यी सांसद हुन्।
के हो नि त,
ठ्याक
के हो नि यिनीहरू? हामीले पठाएको जनप्रतिनिधि, हाम्रो मतबाट गएका
गयो। अब यो विषयमा कुरै नगरौँ भाइ।
यिनीहरू सांसद होइनन् त्यसो भए। अब मलाई यो भन्नुहोस् कि जो अहिलेको सरकार विघटन भयो, अहिलेका सरकारमा रहेका मन्त्रीका काम कारबाहीहरूलाई तपाईँले व्यक्तिगत रूपमा कसरी हेर्नुभएको छ?
के कसैको पनि राम्रो छैन।
शिक्षा मन्त्रीले निकै उत्कृष्ट काम गर्नुभयो भन्नुभएको छ, गृहमन्त्रीले 101 अब्बल काम गर्नुभयो भन्नुभएको छ।
के गरे के गरे
आज राजीनामा दिने बखत पनि गृहमन्त्रीले के भन्नुभयो भन्दाखेरि चाहिँ मैले एउटा फाइल खोल्न लागेको थिएँ, डराएर समीकरण भत्काइयो।
के?
र अर्को उहाँले भन्नुभएको छ निर्मला पन्तको अनुसन्धान ढोकैमा पुर्याइसकेका थिएँ, अब निस्किन्थ्यो अरे रिजल्ट, तर मलाई पदच्युत गरियो। के भन्नुहुन्छ यसप्रति? गृहमन्त्रीले वास्तवमा निर्मला पन्तको अब चाहिँ 1-2 दिनमा निकालिदिनुहुन्थ्यो फाइल?
निर्मला पन्तको हत्यारा नि, निर्मला पन्तको हत्यारा म भन्छु, त्यतिखेर गृह मन्त्रालयमा को थियो?
हजुर।
त्यही गृह मन्त्रालयभित्रकै मान्छेले गरे हो, बुझ्नुभयो? तत्कालीन समयमा गृहमन्त्री को थियो? त्यो गृहमन्त्रीकै परिवारभित्रबाट भएको छ। ल अब मलाई अहिले त्योभन्दा त मलाई किन जाने
कसले गरेको? हाम्रो जनतालाई तपाईँले प्रश्न भनिदिनु पर्यो, जनताले त प्रश्न बुझ्नु पर्यो नि त, होइन?
होइन?
दुर्गा प्रसाईले भनिसकेपछि जनताले विश्वास गर्छन्।
किन त्यो त्यहाँ त्यति ठुलो घोटला भयो, त्यो सिसिटिभी किन हरायो, सबै कुरा हराइसकेपछि तपाईँले त्यहीँबाट बुझ्नु न,
रवि लामिछानेले त्यसमा तद्रुपता देखाएको तपाईँलाई अनुभव भएको छैन?
त्यो गलत कुरा हो।
उहाँले छानबिनै गर्नु भएको छैन?
तपाईँले एउटा कुरो थाहा छ, त्यहीँभित्रको मान्छेले गरेपछि सकियो कि
उहाँले आज जहाँ जाँदै
नभए एउटा कुरो नि यहाँ सुन्नु न, नेपालको पुलिस प्रशासन सबैभन्दा तगडा होइन, विश्वमा आएको हो नि होइन?
धेरै धेरै जसो उहाँहरूले फाइल,
अनि किन पत्ता लाग्दैन एकछिन, किन पत्ता लागेन त?
त्यही त प्रश्न छ, हामीले सोधेको त
त्यहीँभित्रको मान्छेले गरेर सबै छापछुप बनाएको, बुझ्नुभयो? त्यहाँ कहिले लाटो पक्रेर लगेर देखाए, कहिले बौला पक्रेर लगेर देखाए, कहिले के लगेर देखाए, गर्ने मान्छे त्यहीँभित्रको मान्छे हो।
रवि लामिछाने चाहिँ किन गर्न दिइएन? उहाँले अझै 1-2 दिनमा चाहिँ पत्ता लगाउनुहुन्थ्यो भन्नुभएको छ।
र रवि लामिछानेले त अब जम्मै कुरा पत्ता लगाइहाल्छ नि, जीवी राई ल्याउँथे, त्यो ल्याउँथे, त्यो ल्याउँथे। म प्रधानमन्त्री हुँ त 24 घन्टा म प्रधानमन्त्री हुँ कि 24 घन्टामा ल्याएर देखाइन्छु।
1-2 दिनमा उहाँले ल्याउनुहुन्थ्यो जीवी राईलाई।
जीबी सिबी जम्मै ल्याइदिन्थे,
रविले चाहिँ किन ल्याउन सक्नु भएन? उहाँ त
जीबी सिबी ती मैले भने त निर्मला पन्तको मैले फेरि भने नि, जो गृहमन्त्री थियो गृहमन्त्रीकै त्यतिखेरको गृहमन्त्रीको भित्रैबाट भएको छ त्यो। कुनै दिन आवश्यकता पऱ्यो भने नि फेरि कुरा गरौँला।
तर आज गृहमन्त्रीबाट उहाँले राजीनामा दिएर निस्किँदै गर्दा आफ्नो विदाईमा त्यहाँका सचिवदेखि लिएर विभिन्न कर्मचारीहरू भावुक बने। यता शिक्षा मन्त्रीमा हेर्नुहुन्छ भने पनि शिक्षा मन्त्रालयमा पनि त्यही किसिमको दृश्य थियो।
उनीहरू सेलिब्रेटी टाइपका मान्छे हुन्, उनीहरू त्यस्तै गर्छन्, स्टन्ट त्यो स्टन्ट होइन, लड्डु लिएर जान्छन्, पेडा लिएर जाने, यसो देखाउने, उनीहरूको कामै त्यही हो नि।
थुप्रै महिला कर्मचारी रोए।
के रुनु, एउटा भुत्रो भाङ केही गरेको छैन, के रुनु? शिक्षा मन्त्री भएको अरे यसपालि मैले 40 जना भर्ना गर्ने गरिबका छोराछोरी लगेर यत्रो कुरा गर्नुहुन्छ तपाईँ।
पार्टीगत जुन राजनीतिक नियुक्तिहरू थियो त्यो त अब बन्द भयो नि।
छोडेन
सुमना श्रेष्ठले बन्द गरिदिनु भयो।
के
टियुमा हेर्नुहोस् त अहिले कस्तो सुशासन छ।
छ, विद्यार्थी छैनन्, अब सुशासन भइहाल्छ नि, अलिक दिनमा बन्द हुन्छ।
अहिले अब राजनीतिक नियुक्ति हुँदैन। उहाँले त्यो एउटा क्राइटेरिया बन्द गरिदिनु।
अब अलिक दिनमा बन्द हुन्छ। नेपालका युनिभर्सिटी जम्मै बन्द हुँदैछन्, कलेजहरू बन्द हुँदैछन्, तपाईँ ढुक्क हुनुहोस्। त्यो भन्दै मैले बिदा लिएँ। नमस्कार।
सुमनाजीले केही पनि गर्नु भएन त्यसो भए?
केही पनि गरेका छैनन्। सुमनाजीले जे जे चिज देखाइन् त्यही नै अब्बल छ।
अब मुकुलले आरोप लगाए मुकुलले भने रवि लामिछानेले मलाई प्रधानमन्त्री भारतले यदि बनाइदिएदेखि भारतलाई म देशै सुम्पिन्छु।
मैले त्यो सोधेको थिएँ कि
होइन, त्यो त गर्छन् यिनीहरूले,
स्वर्णिमलाई पनि त्यो भनेको
त्यो मैले अघि भनिसकेको थिएँ, त्यो भन्छन् भन्ने खालका मान्छे हुन्। त्यही विषयमा त मैले भनेको थिएँ।
भनेको नेपाललाई भारतलाई दिनको लागि मान्छेहरू तयार छन्।
यिनीहरू तयार छन् अहिले,
रवि लामिछाने स्वर्णिम वाग्ले तयार छन् आजको दिनमा,
छन्, तर भारतले लिँदैन,
ए मतलब भनेको रवि लामिछाने लगायतका जोसुकैले दिन खोजे पनि लिँदैनन्।
लिँदैन। किन लिँदैन भने नि यो त ठुलो पर्खाल होइन चाइना र इन्डियाको बिचको, त्यति पनि बुझ्नु हुँदैन तपाईँ।
ए
यो छोरा खाँदैको पर्खाल किन भत्काउँछ उसले, त्यति त बुझ्नु यार। हामी पनि सङ्गतै गरेको मान्छे यार, राजनीतिक सङ्गत गरेको मान्छे। तपाईँले भोलि पर्सि थाहा पाउनुहुन्छ।
नेपाल लिएर इन्डियालाई फाइदा छैन।
अनि तपाईँले यत्रो पर्खाल, बिचको पर्खाल अर्कैले नेपालले थामिदिएको छ दुईतिरको सुरक्षा खर्चदेखि कति हुन्छ त्यो उता लद्दाखको र उता गलवानको लडाइँले कत्रो
अर्कैले हेरिदिएको छ।
सियाचिन, लद्दाख, यता कश्मीर
टेन्सन भइरहेछ। अनि यो जुन उसले थामिसक्नुहुन्छ, त्यसले गर्दाखेरि यो पर्खाल इन्डियाले भत्काउन चाहँदैन, चाइनाले पनि चाहँदैन। यो पर्खाललाई चाहिँ इन्डियाले मजबुत बनाउनुपर्छ।
भने खेलाइराख्ने तर आफूले नलिने
खेलाउने होइन, यिनीहरूलाई लात्तै लात्तले हानेर नि ठेगान लाउँछ इन्डियाले, पर्खिँदै जानु ल, त्योभन्दा मैले बिगारेँ।
नेपालका नेताहरूलाई।
अनि यिनीहरू उहीँ त जान्छन् नि सबै माग्नलाई। ल यिनीहरू उहीँ जाने हुन्, उहाँबाट नआइकन गृहमन्त्री हुँदा त्यहाँको मान्छेले नि फोन गरेर नि यहाँको प्रधानमन्त्रीलाई राजीनामा दिए भनेको एक घन्टामा राजीनामा दिन्छ।
ए अहिलेको समीकरण पनि इन्डियाले बनायो
इन्डियाले नबनाए पनि कुरै त्यही हो, गृहमन्त्री को बनाऊ भनेर सोध्छ उता।
त्यहाँ दिल्लीमा।
पुलिसको इन्सपेक्टरदेखि माथि उनीहरूको चल्छ। ल नमस्ते,
हस्, यहाँ समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
यहाँलाई कति भनिदिनु हो।